प्यारो प्रभु येशूको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह छ। मेरो प्रिय मित्रहरू, आजको असल समय फेरि पनि हामीलाई परमेश्वरले दिनुभयो अनि यहाँ हामी परमेश्वरको हजुरीमा जाउँ, परमेश्वरलाई धन्यवाद चढाउँ, परमेश्वरको महिमा गरौँ अनि उहाँलाई प्रशंसा साथ भेटी चढाउँदै परमेश्वरको महिमा अनि उहाँको वचनद्वारा हामी जिउन सिकौँ। मेरो परमेश्वर, आज परमेश्वरले हामीलाई दिनुभएको ज्ञान, बुद्धि, प्रकाश अनि धेरै कुराहरू छन्, तर हामीले परमेश्वरबाट के ज्ञान पाएका छौँ, के प्रशंसा पाएका छौँ अनि कस्तो खालको प्रशंसा गान परमेश्वरलाई मनपर्छ त भन्ने विषयमा आज हामीले यहाँहरूको बीचमा अध्ययन गर्नेछौँ, हैन? जबकि हामी कुनै एउटा सुसमाचारको हिसाबले तिनीहरू तिमीहरूका खातिर परमेश्वरका शत्रुहरू हुन्, तर चुनावको हिसाबले चाहिँ पूर्वजनहरूका खातिर तिनीहरू प्रियहरू हुन्। अब हामी जब चुनावको हिसाबले उनीहरू भनेको संसारिक मानिसहरू, जहाँ चाहिँ परमेश्वरको प्रशंसा, परमेश्वरको आराधना, परमेश्वरको सुसमाचार सुनाउनलाई हामीलाई परमेश्वरले पठाउनुहुन्छ, जो व्यक्तिलाई हामीले परमेश्वरको सुसमाचार प्रचार गर्छौँ उनीहरू चाहिँ नि हाम्रा प्रिय मित्रहरू हुन् है। आजको वचनको शीर्षक यहाँहरूको माझ मैले राख्न चाहन्छु, प्रशंसा गान। आज परमेश्वरलाई प्रशंसा गान हामीले गर्नुपर्दछ। मेरो प्रिय मित्रहरू, वचनको खण्डलाई यहाँहरूको माझमा निरन्तरता दिइराख्नेछु। नयाँ साथीहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनुहोला। आउनुहोस्, आजको वचनको पुस्तकको खण्डलाई हेर्न चाहन्छु म यति बेलामा। रोमीको पुस्तक 11 अध्यायको 33 पदमा लेखिएको छ प्रशंसाको गान अथवा प्रशंसा गान मात्रै लेखिएको छ, जहाँ चाहिँ हामीले परमेश्वरको प्रशंसा गर्नेछौँ, जहाँ चाहिँ हामी परमेश्वरको नजिक जानेछौँ, जहाँ चाहिँ हामी परमेश्वर सँगसँगै हुनेछौँ, परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछौँ। हालेलुया। आउनुहोस्, हामीसँगै निकाल्नुहोस् रोमीको पुस्तक 11 अध्यायको 33 पदमा यसो लेखिएको छ, आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। आज परमेश्वरको मार्गलाई तपाईँले बुझ्न सक्नुभएको छैन, आज परमेश्वरको मार्गलाई तपाईँले देख्न सक्नुभएको छैन, अनि परमेश्वरको मार्गले तपाईँलाई देखाउन थालेको कुराहरू के हो भनेर तपाईँले बुझ्नु भएको छैन। गहिरा कुराहरू छन्, गुप्त कुराहरू छन्, विभिन्न कुराहरू छन्। कुन तरिकाले, कुन हिसाबले हामीले परमेश्वरलाई बुझ्ने भन्ने कुराहरूलाई हामीले पहिलो कुरा ध्यान दिनु पर्दछ। परमेश्वरले त हामीलाई ज्ञानका कुरा दिनुभयो, बुद्धिका कुरा दिनुभयो, गहिरा र गुप्तका कुराहरू पनि दिनुभयो भने यहाँ चाहिँ जब आज पावलले लेखेका छन्, आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो। जब उहाँको ज्ञान कति गहिरो छ, उहाँको वैभव कति गहिरो छ, उहाँको भय कति गहिरो छ भन्ने कुरालाई हामीले बुझिराखेका छौँ अथवा हामीले बुझ्न पाएका छैनौँ भनेपछि पनि यही वचन अनुसार हामीले बुझ्ने कोसिस गरौँ। परमेश्वरको वैभव त महानता छ, उहाँको वैभवको कुरा गरी साध्य छैन, उहाँको धार्मिकताको कुरा गरी साध्य छैन, उहाँको धार्मिकताको खोजी गरी साध्य छैन। किनभने हामीलाई परमेश्वरले त्यो दिनुभएको छ कि उहाँका इन्साफहरू र उहाँका मार्ग बुझ्न नसकिनेहरू छन्। उहाँले कुन न्यायमा, कुन मार्गमा, कुन इन्साफमा हामीलाई राख्नु भएको छ त, यो बुझ्नै नसकिने हामीलाई परमेश्वरले गर्नुभएको मार्ग र प्रेम अनि उहाँको वैभव छ भने हामीले पनि परमेश्वरको गहिराईमा गएर, परमेश्वरको हजुरीमा गएर, परमेश्वरको हृदयको अनन्त यसकारणलाई बुझ्ने कोसिस गरेर उहाँले पनि यिनीहरूले कुन हिसाबले आराधना गरेका छन् त, उहाँले पनि हाम्रो आराधनालाई बुझ्नै नसकिने तरिकाले हामीले पनि परमेश्वरलाई प्रशंसा गान स्तुति चढाउन आवश्यकता छ। परमेश्वरलाई हामीले महिमा चढाउन आवश्यकता छ। परमेश्वरलाई हामीले प्रशंसा स्तुति गान गर्न आवश्यकता छ। उहाँको जति इन्साफहरू र अगमहरू र उहाँका मार्गहरू बुझ्न नसकिने छन् नि, त्योभन्दा धेरै हामीले परमेश्वरलाई महिमा अनि प्रशंसा गान चढाउनु पर्दछ। परमेश्वरलाई हामीले कस्तो खालको महिमा प्रशंसा गान चढाएका छौँ त? परमेश्वरमा हामीले कस्तो खालको आराधना चढाएका छौँ त? अथवा हामीले परमेश्वरमा कस्तो गाउँछौँ त? मेरो प्रिय मित्रहरू, हामीले परमेश्वरले जब हामीलाई बुझ्नै नसकिने गरिकन ज्ञानका कुराहरू दिनुभएको छ अनि उहाँले हामीलाई बुझ्नै नसकिने तरिकाले इन्साफ गर्नुभएको छ। हामी कुनै कुनै ठाउँबाट हामी अन्यायमा पर्दैनौँ, परमेश्वरले हामीलाई न्यायचित्त कुराबाट ढाकिराख्नु भएको छ भने हामीले पनि परमेश्वरलाई कुन तरिकाले प्रशंसा गर्न सक्छौँ त? कुन तरिकाले उहाँलाई उचाल्न सक्छौँ त? कुन तरिकाले उहाँको सुसमाचार प्रचार गर्न सक्छौँ त? मित्रहरू भनेर हुन्छ कि प्रेमी भनेर हुन्छ कि प्रेमिका भनेर हुन्छ कि दाजुभाइ भनेर हुन्छ कि दिदीबहिनी भनेर हुन्छ कि कुन हिसाबले हुन्छ? हामीले पनि परमेश्वरको त्यो इन्साफभन्दा अझै गहिरिएर उहाँलाई प्रशंसा गर्न आवश्यकता छ। मेरो प्रिय मित्रहरू, 34ले भन्दछ, किनभने प्रभुको मनलाई कसले जाँचेको छ अथवा कसले जानेको छ अथवा उहाँको सल्लाहकार को भएको छ? आज परमेश्वरको सल्लाहकार को भएको छ? आज परमेश्वरको सल्लाहकार तपाईँ हुन आवश्यकता छ। आज परमेश्वरको सल्लाहकार म हुन आवश्यकता छ। तपाईँको छिमेकबाट, तपाईँको हृदयबाट, तपाईँको हृदयको एउटा ढोका खोल्नुहोस् आज परमेश्वरको सल्लाहकार बन्नको निम्ति। अनि परमेश्वरले हामीलाई कस्तो खालको प्रशंसा गर्ने भनेर सल्लाह प्राप्त गराइदिनु हुनेछ। जब हामी परमेश्वरको सल्लाहकार बन्छौँ, जब हामी परमेश्वरको सल्लाहकार भइकन उहाँको नजिक हुन्छौँ, उहाँको नजिक भए लगत्तै परमेश्वरले हामीलाई आफ्नो सल्लाहकारमा राख्नुहुन्छ र त्यो सल्लाहकारमा राखे पछाडि परमेश्वरले हामीलाई के गर्नुहुनेछ? सल्लाह साटासाट हुनेछ। हामीले परमेश्वरसँग माग्छौँ, प्रभु मलाई दिनुहोस् भन्छौँ, तर परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यस्तै जब परमेश्वरलाई प्रभु ममा यो आएको छ, यो के हो तपाईँमा, मलाई आएको दर्शन ठिक छ कि छैन भनेर तपाईँले परमेश्वरसँग सल्लाह लिनुभयो, तपाईँको सल्लाह परमेश्वरलाई दिनुभयो भने पक्कै पनि परमेश्वरले तपाईँलाई के गर्नुहुनेछ? असल सल्लाह दिनुहुनेछ। तपाईँ सल्लाहकारको रूपमा नियुक्त हुनुहुनेछ। परमेश्वरले सल्लाहकार को बन्छ त, मेरो सल्लाहकार को बन्छ त भनेर यहाँ गहिरा गुप्तका कुराहरू खोल्नु भएको छ। आज यो वचनले हामीलाई एकदमै मिठा कुराहरू सिकाउँदछ है। हामी वचनद्वारा निको हुन्छौँ, हामी वचनद्वारा आत्मिक हुन्छौँ, हामी वचनद्वारा चङ्गाई हुन्छौँ, हामी वचनद्वारा छुटकारा पाउँछौँ, हामी वचनद्वारा आशिष पाउँछौँ भने प्रभु येशूको शक्तिले पनि हामी के हुन्छौँ? उहाँको सल्लाहकार बन्न योग्यको हुन्छौँ। हामीलाई एक दिन उहाँले आफ्नो सल्लाहकार गराउनु हुनेछ। हालेलुया। 35ले भन्दछ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उनलाई फिर्ता दिनु परोस्। कस्तो उपहार परमेश्वरलाई दिनुभएको छ? तपाईँले के उपहार दिनुभएको छ परमेश्वरलाई? परमेश्वरलाई त हामीले हरेक ठाउँबाट लुटिराखेका छौँ। परमेश्वरलाई हामीले हरेक ठाउँबाट लुटिराखेका छौँ। कहाँ लुटेका छौँ? परमेश्वरलाई हामीले आराधनामा लुटेका छौँ, वचनमा लुटेका छौँ, उहाँलाई भेटीमा लुटेका छौँ, दशांशमा लुटेका छौँ, उहाँलाई दशांशको समयमा लुटेका छौँ, मुठीदानमा लुटेका छौँ, आत्मिकमा हामी लाग्न सकेका छैनौँ, उहाँलाई लुटेकै छौँ, माग्छौँ तर फिर्ता दिँदैनौँ, लुटेकै छौँ। प्रभु मलाई असल काम दिनुहोस्, त्यो कामबाट आएको पैसाले म तपाईँको नाममा भेटी दिन्छु, दशांश भेटी दिन्छु, साप्ताहिक भेटी दिन्छु भन्यो, साप्ताहिक भेटी दिँदाखेरि पुग्दैन, लताल्याङ्ग छ व्यवहार, एका एकातिर चलिराखेको छ। अनि हामीले परमेश्वरलाई लुटिराखेका छौँ भने हामीले कुन हिसाबले उपहार दिएका छौँ परमेश्वर? आज तपाईँले र मैले परमेश्वरलाई उपहार दिनुपर्दछ। आज तपाईँले र मैले त्यो सिंहासनमा परमेश्वर योग्यको त हुनुहुन्छ भनेर विश्वास गरेका छौँ, तर हामीले उहाँलाई कस्तो खालको उपहार दिने त? पहिलो कुरा, उहाँले बुझ्न नसकिने गरिकन हामीलाई गर्नुभएको प्रेमको उपहार उहाँलाई आराधकबाट, आराधनाबाट, प्रशंसाबाट उहाँलाई चाहिँ नि गाएर स्तुति महिमा प्रशंसा गरेर उहाँलाई हामीले त्यो भेटी फिर्ता गर्न कोसिस गर्नुपर्दछ। अनि दोस्रो कुरा, उहाँबाट चुनिएका व्यक्तिहरू हौँ हामी। उहाँले हामीलाई चुन्नु भएको हो भने त हामीले उहाँलाई कहिल्यै पनि बिर्सनु हुँदैन। उहाँमा प्रतिज्ञा गरेका कुरालाई हामीले सधैँभरि राख्नुपर्दछ। उहाँमा भएका कुराहरूलाई हाम्रो प्राण आत्मा शरीरले मात्र होइन, हृदयको अनन्त यसकारणले जीवन संसारमा रहँदा मात्र होइन, मृत्यु पछाडि पनि हाम्रो प्राणले, हाम्रो आत्माले उहाँको प्रशंसा गर्नुपर्छ। उहाँलाई आराधनामा डोर्याउनुपर्छ, उहाँलाई हामीले पुकार्नुपर्छ। अनि हामीलाई परमेश्वरले हामीलाई दिएको उपहार उहाँलाई फिर्ता गर्न सक्छौँ। परमेश्वरले हामीलाई त जीवनको मुकुट दिनुभयो, जीवनको सास दिनुभयो, संसारमा सबै कुरामा अधिकार जमाऊ भनेर, अधिकार गर भनेर पृथ्वीमा पठाउनु भयो, तर पनि हामीले परमेश्वरलाई केही फिर्ता दिन सकेका छैनौँ भने आज सानो हृदयको भेटीले परमेश्वरलाई फिर्ता दिने कोसिस गर्नुहोस्। किनकि 36 भन्दछ, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्, आमेन। सबै थोक उहाँकै हो। तपाईँ पनि प्रभु येशूकै हुनुहुन्छ अथवा परमेश्वरकै हुनुहुन्छ। म पनि परमेश्वरकै हुँ। संसारका सबै कुरा परमेश्वरकै हुन्। आज तपाईँलाई कसैले यो बाइबल कसको हो भन्यो भने बाइबल त मेरो हो भन्नुहुन्छ, तर त्यो बाइबलभित्र के छ? बाइबलभित्र परमेश्वरको वचन छ। त्यो वचनको हो त स्वयं आफै परमेश्वर हुनुहुन्छ भने तपाईँले बोकेको बाइबल पनि प्रभु येशूको हो, तपाईँले पढ्दै गरेको बाइबल पनि परमेश्वरको हो। तपाईँ बसेको ठुलो घर छ, त्यो घरमा तपाईँ बस्नुभएको छ। यो घर कसले दियो, कसले बनायो? घर त तपाईँले बनाउनु भयो, तर त्यो घर बनाउने आशिष कहाँबाट आयो? परमेश्वरबाट आयो। त्यसैले त्यो घर कसको? त्यो पनि परमेश्वरको हो। तपाईँ खरबपति बन्नुभयो, लाखौँ रुपियाँ पैसा कमाउनु भयो, करोडौँ खरबौँ रुपियाँ पैसा कमाउनु भयो, तर तपाईँले त्यो कमाउने आश, त्यो कमाउने बाटो, त्यो कमाउने असल मार्ग, असल दर्शन कहाँबाट आयो? परमेश्वरबाट आयो। त्यो पनि परमेश्वरकै हो। त्यसैले संसारका सबै कुरा परमेश्वरका हुन्, किनभने सबै थोक उहाँबाट नै आएका हुन् र उहाँद्वारा नै उहाँकै निम्ति हुन्, परमेश्वरकै हुन्, परमेश्वरबाट नै तिनी आएका हुन्, परमेश्वरतर्फ नै तिनीहरू जानेछन्। त्यसैले हामीले सबै कुरामा परमेश्वरलाई प्रशंसा गर्नुपर्दछ, परमेश्वरको प्रशंसा गान गाउनु पर्दछ, अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। उहाँको प्रशंसा, उहाँको महिमा, उहाँको हजुरी, उहाँको भक्ति, उहाँको सामर्थ्यले नै के गर्दछ? परमेश्वरको प्रशंसा गाउनु पर्दछ है। आउनुहोस् यति बेला हेरौँ हितोपदेशको पुस्तक 22 अध्यायको 17 पदलाई हेरौँ। बुद्धिका उखानहरू भनेर यहाँ लेखिएको छ। बुद्धिमानका उखानमा ध्यान दिएर सुन र मैले सिकाएका कुराहरूमा तेरो मन लगा। 18ले भन्दछ, किनभने ती कुराहरू तेरो हृदयमा राखिस् भने अनि ती सबै तेरा ओठमा तयार रहन्छन् भने त्यो मनोहर हुन्छ। हालेलुया। आज त्यसैले त्यो बुद्धि, त्यो ज्ञान, त्यो धन आर्जन गर्ने, त्यो प्रशंसा गर्ने, स्तुति गर्ने, गाउने बजाउने सबै कुरा परमेश्वरबाट आए। ती सबै परमेश्वरका हुन्। परमेश्वरले नै के भन्नुभयो? बुद्धि र उखानहरूमा ध्यान लगा, त्यो ध्यान दिएर सुन, किनभने सिकाइएका कुराहरूमा तेरो मन लगा, किनभने ती कुराहरू तेरो हृदयमा राखिस् भने अनि ती सबै तेरो ओठमा तयार रहन्छन् भन्ने त्यो मनोहर हुन्छ। मनोहर एउटा उपहार हो जो चाहिँ परमेश्वरबाट आउँदछ, त्यो पनि परमेश्वरकै हो। मेरो प्रिय मित्रहरू, आजको वचनले हामीलाई आशिषमय बनाएको छ। एकदमै शक्तिशाली वचन अनि आशिषमय वचन हामीले पायौँ। हामी हरेक समयमा परमेश्वरको महिमा प्रशंसा गर्न सकौँ, प्रभु तपाईँको प्रशंसा गाउन सकौँ भनिकन आउनुहोस् परमेश्वरलाई धन्यवाद दिउँ असल दिनमा। प्रभु येशू धन्यवाद छ तपाईँ परमेश्वरलाई। हो मेरो यहोवा, आजको असल दिनलाई फेरि पनि तपाईँ परमेश्वरले हामीलाई देखाउनु भयो अनि यो असल वचन देखाउनु भयो परमेश्वर। हो प्रभु, आज तपाईँले दिनुभएको गहिरा गुप्त अनि तपाईँले दिनुभएको त्यो प्रेमलाई प्रभु हामीले फिर्ता गर्न सकेका छैनौँ, तर तपाईँ परमेश्वरप्रति हामीले तपाईँले दिनुभएको प्रेमलाई प्रभु फिर्ता गर्न सक्ने क्षमता त छैन, तर पनि तपाईँले हाम्रो हृदयको भेटीले, हृदयको अनन्त स्करणले तपाईँ परमेश्वरसँग यो बातचित गर्न सक्ने सहायता गर्नुहोस्। जो जति यो प्रार्थनामा सहभागी हुनुहुन्छ मेरो परमेश्वर, सबैलाई तपाईँले चलाउनुहोस्। मेरो निम्ति असल सल्लाहकार को हुने भन्नुभएको छ प्रभु, तपाईँको असल सल्लाहकार त हामी होइनौँ, तर त्यो स्वर्गबाट आएको सल्लाहले नै तपाईँले हामीलाई चलाउनु भएको छ। हुनसक्छ तपाईँको इच्छा हाम्रो जीवनमा भयो भने त्यो सल्लाह साझेदारी एक आपसमा साट्ने अवसर तपाईँ परमेश्वरसँग जुटाउनुहोस्। परमेश्वर, कसले मेरो निम्ति प्रशंसा गर्ने, कसरी मेरो निम्ति प्रार्थना गर्ने भन्ने कुराहरू हो। ओ प्रभु, आज तपाईँको नाउँमा प्रार्थना गर्न, तपाईँको महिमा प्रशंसा खोज्न अनि तपाईँको हजुरीमा जान, तपाईँलाई उचाल्न र तपाईँको स्तुति गान गर्न हामीलाई तपाईँ परमेश्वरले पृथ्वीमा पठाउनु भएको हो। यसको निम्ति पनि तपाईँ परमेश्वरलाई धन्यवाद छ मेरो यहोवा। हो पवित्र आत्माको परमेश्वर, तपाईँलाई धन्यवाद छ।
वचन देखाउनु भयो, प्रार्थना गर्ने, प्रशंसा गर्ने, स्तुति गान गर्ने जुन आशिष तपाईँले देखाउनु भयो प्रभु, यो आशिषले हाम्रो जीवनमा अझै आशिषमय बनाएको छ र तपाईँको महिमा भएको छ अनि तपाईँको प्रशंसा भएको छ। यो स्वर्गीय इच्छाले प्रभु हामीलाई असल मार्गमा डोर्याउनु भएको निम्ति पनि तपाईँलाई धन्यवाद मेरो यहोवा अब्बा पिता। पवित्र आत्माको अगुवाईले अनि तपाईँ परमेश्वरको सेवा र सङ्गतिले, तपाईँ परमेश्वरप्रतिको स्तुति गानले हामीलाई निगाह प्रकट गरेको छ, हामीलाई बलमा परिवर्तन गरेको छ, बुद्धिमा परिवर्तन गरेको छ। उखान टुक्काहरू सुनेर ध्यान दिएर त्यो हृदयमा राखेर तपाईँको राज्यमा अगाडि बढ्न सक्ने, हाम्रो हृदयमा राखेर मनोहर हुन सक्ने सहायता तपाईँले दिनुभएको निम्ति पनि तपाईँलाई धन्यवाद छ मेरो परमेश्वर। जो जतिले प्रार्थना सुन्नुभयो हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्दै आजको सम्पूर्ण समय येशू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ जीवित अनि दयालु स्वर्गीय पिता येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।